सर्लाहीमा सागरनाथ वन विकास परियोजना सुरु भएको 45 वर्ष पुगेको छ। सिसौ, मसला लगायत छिटो हुर्कने प्रजातिका बिरुवा रोपी काठ उत्पादन बढाउने उद्देश्यले विक्रम सम्वत 2035 सालमा सरकारले यो परियोजना सुरु गरेको हो। परियोजनाले सर्लाही, महोत्तरी र रौतहट जिल्लामा करिब 13,500 हेक्टर वन क्षेत्र ओगटेको छ। विकास समिति ऐन 2013मा टेकेर सरकारले 2033 सालमा वन पैदावार विकास समिति गठन गर्यो। 2035 सालमा साउन 11 गतेको आदेशको पहिलो संशोधन भएपछि वन पैदावार विकास समिति अन्तर्गत सागरनाथ वन परियोजना स्थापना भएको हो। यस जंगलबाट अहिले व्यापक मात्रामा टिक, साल र खैर जस्ता काठको तस्करी भएको छ। परियोजना अन्तर्गत रहेको सागरनाथ वन विकास परियोजनाका अधिकृत रेन्जर र फरेस्टर वन हेरालुहरू मौन देखिनुले उनीहरूको संलग्नतामा काठ तस्करी भएको स्थानीयको आरोप छ।
सागरनाथ वन मासिनुमा सबभन्दा दोषी कर्मचारीहरू छन्। तिनीहरू इमान्दारीपूर्वक वनको ड्युटी गर्दैन, संरक्षण गर्दैन। यदि तिनीहरूले समयमै सचेत भएन भने वन पुरै मासिन्छ, हामी मरुभूमिमा परिणत हुन्छ। वर्षा अहिले भइरहेको छैन वनकै कारणले। निकट भविष्यमा कि मान्छेको अस्तित्व नै सङ्कटमा पर्न सक्छ।
पटक पटक कर्मचारीलाई, त्यहाँको मेन प्रमुखलाई भेटेर पनि फोनबाट अथवा भेटेर पनि कुराकानी गर्दाखेरि हामी कारवाही गर्छौँ भनेर भनिरहेको छ यो सागरनाथ वन विकास परियोजना कर्मचारी हाकिमले, तर कहिले पनि सुनवाई गरेको छैन। कारण यिनीहरूको कारणबाट चोरी निकासी भइरहेको छ, दोषी यिनीहरू हो।
तस्करले सेटिङ मिलाएर रुख काट्ने र ओसार पसार गर्ने गरेको स्थानीयको आरोप छ। अवैध रूपमा तयार पारिएका काठजन्य सामग्री दिउँसो, साँझ वा रातिको समयमा तस्करहरूले सवारीमा लोड गरेर लैजाने गरेका छन्। यो विषयमा परियोजना प्रमुखले कर्मचारी अधिकृत रेन्जर वन हेरालुलाई जानकारी गराउँदा वा निर्देशन दिँदा समेत बेवास्ता गर्ने गरेका छन्। परियोजनाका कर्मचारी अध्यक्षको इसारामा चलेका कारण परियोजना प्रमुखले काठ तस्करी रोक्न सकेका छैनन्।
का साथ निर्देशन दिएको छु आफ्नो मातहतको कर्मचारीहरूलाई र त्यो मेरो जानकारीमा आएसम्म मैले हुन दिनेवाला छैन। यदि कर्मचारीको संलग्नतामा मिलोमतोमा भएको छ भने मैले कारवाही गर्छु कर्मचारीलाई पनि र तस्करलाई पनि थाहा पाएसम्म मैले कानुनको दायरामा ल्याएर कारवाही गर्छु।
सागरनाथ वन विकास परियोजनाको सागरनाथ हातीलेद मुर्तीया जंगलमा अवस्थित परियोजना क्षेत्रमा तस्करहरूले ठूलो मात्रामा फडानी गरेका छन्। यसमा विभिन्न प्लटहरू रहेका छन्।
काठ चोरी निकासी नियन्त्रण छ, कन्ट्रोल छ, होइन, पुरा भनौँ न यसमा प्रयास भइरहेछ, कमी आएको छ, कम्प्लिट बन्द भएको छैन, त्यो स्वीकार्नै पर्छ हामीले। किनभने चोरीको काठ ढुवानी गर्दा चोरी भएको हो नि त, होइन। अब कति आयो, तर बढी मात्रामा चोरी चाहिँ काठहरू आइरहेछ, मान्छे पनि पक्राउ भएर गइरहेछ र हाम्रो निरन्तर प्रयास रहन्छ कि यो जिरो लेभलमा ल्याउने।
सर्लाही र महोत्तरी क्षेत्रमा तस्करहरूले प्रतिबन्धित बहुमूल्य काठहरू काटिँदा पनि वन पैदावार विकास समितिका अध्यक्षले मौनता साधेको आरोप छ। परियोजना काठ बिक्री भएको रकम मध्येको 20% रकम उपदान कोषमा राख्ने व्यवस्था हुन्छ, तर काठ बिक्री नभएकोले उपदान समेत दिन नसकेको अध्यक्ष यादवको भनाइ छ। वनको अवैध फडानीलाई कानुनले नै वन ऐन 2076मा राष्ट्रिय वन फाड्ने कसुर गर्नेलाई 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर कानुन पालना गराउने निकाय नै तस्करी रोक्न पछि हटेपछि स्थिति भयावह बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।